बर्दियाको राजापुर नगरपालिकामा क्षेत्रमा कार्यरत मजदुरहरूको अवस्था बुझ्न स्थलगत अनुगमन गरिएको छ। अनुगमन राजापुर नगरपालिकाको आयोजना, एक्सन एडको आर्थिक सहयोग र कमैया महिला जागरण समाजको समन्वयमा सम्पन्न गरिएको हो। अनुगमन टोलीमा राजापुर नगरपालिकाका उपप्रमुख मनकला चौधरी, वडा नम्बर 6 का अध्यक्ष एवं नगर प्रवक्ता असराज नेउपाने, वडा नम्बर 2 का अध्यक्ष रामचन्द्र चौधरी, योजना शाखा प्रमुख रमेश पोखरेल, महिला बाल बालिका शाखा प्रमुख अनिता चौधरी, सुनिता चौधरी, कमैया महिला जागरण समाजका परियोजना अधिकृत राजेन्द्र चौधरी, बोर्ड समिति सदस्य रिमा थारू, सामाजिक परिचालक शैलेन्द्र मजगैया, प्रेम कुमारी थारू, सरस्वती चौधरी तथा स्थानीय बडगरहरूको सहभागिता रहेको थियो। सो क्रममा टोलीले उखु फर्ममा काम गर्ने मजदुर र मालिकहरू, भौतिक निर्माण क्षेत्रमा कार्यरत मजदुर र साइट सुपरभाइजरहरूलाई भेटी उनीहरूको समस्या सुनेको र सुझाव संकलन गरेको छ।
हामी विशेष गरी अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले कति ज्याला पाइराख्नु भएको छ त, अनि त्यसपछि उहाँहरूले काम गर्ने बेलामा सुरक्षा सामग्रीहरू पाउनु भएको छ कि छैन, दुर्घटना बिमाको अवस्था के छ, त्यस्तै गरी उहाँहरूले त्यो दैनिक ज्याला दर रेट पाउनुहुन्छ कि हुँदैन भन्ने विषयमा हामीले अनुगमन गर्दै थियौँ। र त्यसपछि काम गर्ने स्थानमा उहाँहरूको जस्तै ठेकेदारहरूले कस्तो खालको व्यवहार गर्नुहुन्छ, दुर्व्यवहार गर्नुहुन्छ कि के छ भन्ने विषयमा हामीले अनुगमन गर्न आएको थियौँ राजापुर नगरपालिका वार्ड नम्बर 10 मा। विशेष गरी कमैया महिला जागरण समाज नेपाल र राजापुर नगरपालिका अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूसँग निरन्तर नै उहाँहरूको हक अधिकारको लागि छलफल गरिरहेको छ, काम गरिरहेको छ। र अनौपचारिक क्षेत्रको सन्दर्भमा श्रमिकहरूले अब केन्द्र तहमा श्रम ऐन बने पनि हाम्रो स्थानीय तहमा त्यो श्रम ऐनले धेरै श्रमिकहरूलाई छुन सकेको छैन। उहाँहरूसँग धेरै पटक अनुगमन गर्दाखेरि न सुरक्षा सामग्री हुन्छ, न उहाँहरूले जिल्ला दर रेट अनुसार ज्याला पाउनुहुन्छ, न उहाँहरूले हाजिरी कार्ड पाउनुहुन्छ। त्यो हिसाबले अहिले राजापुर नगरपालिका र कमैया महिला जागरण समाज नेपाल निरन्तर यो सवालमा काम गरिरहेको छ।
मजदुरहरूले मास्क र सुरक्षा उपकरणको अभाव, हाजिरी कार्ड नपाउने जस्ता समस्या रहेको बताएका थिए।
यद्यपि आप यह मजदूर नगरपालिका स्थानीय सरकारमा जाके का सरकार डर रेट नै तोक देल, हमार उचित काम के उचित ज्याला नै तोक देल कना बात आइठ। जसो वो उचित काम के उचित ज्याला के विषयमा सरकार प्रश्न जब यी कामदार प्रश्न कर लग्छ त सरकार ट्वाकट, प्रत्येक वर्ष ट्वाकट। त वही काम करकला फे अपने के सरकार के ट्वाकल ज्याला फे कामदार नै पहिला से फे इस्यु बन लागत। त ऊ इस्यु हन समाधान करकला त हमन अनुगमन आई परत। त अनुगमन के पाटोमा कानुन बनल बा, कानुन त हमरे त कानून फलप के कार्यान्वयन करो उनका भविष्य हो। आज त अपने मान लियो अपने किसान बन के बाटी अपने काम लगाई काल अपने और ठाउँ काम करे जीव त फिर सरकारी दर रेट मंगी। आज काम लगाइटी त कम दाममा मै काम लगाइ के वहाँ अपने के बुझाइबा। काल अपने काम करे जीवी त अपने आपन उचित सरकार के टकल ज्याला त अपने के खोजबी। यी त दोनों ऊँचामा रहत ना। उमार से सबको रुल बाई रुल नियम त कानुन त हमरे जा देव कल से त हमर समस्या की हुन फेरि ऐना होइल ना, अपने ऐना होइल ना, कामदार हुन ऐना होइल।
उपप्रमुख चौधरीले मजदुरहरूको हक हित र स्वास्थ्य सुरक्षामा संवेदनशील रहन सम्बन्धित निकायहरूलाई निर्देशन दिँदै मजदुरहरूलाई पनि आफ्नो अधिकार र सुरक्षाप्रति सचेत हुन आग्रह गर्नुभयो। अनुगमन टोलीले धुवाँ धुलोबाट जोगिन आवश्यक मास्क र सुरक्षात्मक सामग्रीको उपलब्धता सुनिश्चित गर्न तत्काल कदम चालिने जनाएको छ।